आज हाम्रो भागोप दार्जिलिङ शाखासँग हाम्रो एउटा आन्तरिक मिटिङ थियो, जसमा हामी सबैजना नेसनल अफिस बेयरर्स पनि हामी सामेल थियौँ। अनि भागोपको आउँदो समयको कार्यक्रमहरू विषयमा हामीले धेरै चर्चा गऱ्यौँ। खास गरी हाम्रो महिला परिसङ्घले 9th मार्चमा इन्टरनेसनल वुमेन्स डे अब्जर्भ गर्ने, मिसनरिज अफ च्यारिटीको अर्फनेजमा गएर अनि त्यहाँ खाना वितरण, लुगाफाटाको वितरणको साथसाथ त्यहाँ केही वक्तव्यहरू पनि अर्गनाइज गर्नुहुन्छ विमेन एम्पावरमेन्टको विषयमा, नारी सशक्तिकरणको विषयमा अनि समाजमा नारीहरूको योगदान, यस विषयमा उहाँले केही वक्तव्यहरू पनि आयोजन गर्नुहुन्छ, केही स्पिचहरू पनि आयोजन गर्नुहुन्छ। र यही मिटिङमा हाम्रो नोटिसमा ल्याइयो कि हिजो मात्र हाम्रो यहाँको सांसद श्री आलुवालियाले केही आपत्तिजनक स्टेटमेन्ट दिनुभएको, यस विषयमा उहाँहरूले हामीलाई बताउनुभयो, अवगत गराउनुभयो। अनि हामीले उहाँबाट थाहा पायौँ कि हिजो आलुवालिया साहबले भन्नुभएछ कि भूमिपुत्रको विषयमा चर्चा गर्नेहरूमध्ये धेरैजना आफै पनि नेपालका हुन् भन्ने स्टेटमेन्ट दिनुभएछ। अनि त्यस विषयमा पनि हामीले चर्चा गऱ्यौँ र हामीले यो रेजोल्युसन लिएका छौँ, यो निष्कर्षमा पुगेका छौँ कि उनको यो स्टेटमेन्ट अति नै आपत्तिजनक हो, दुर्भाग्यपूर्ण हो र आपत्तिजनक हो र यस स्टेटमेन्टलाई हामी पूर्ण रीतिले खण्डन गर्छौँ, यस स्टेटमेन्टको हामी विरोध गर्छौँ। र आलुवालिया साहबले यस विषयमा बिना कुनै शर्त, अनकन्डिसनल एपोलोजी उहाँले दिनुपर्छ, बिना शर्तको उहाँले माफीनामा दिनुपर्छ अनि आफ्नो स्टेटमेन्टलाई उहाँले फर्काउनुपर्छ, वापस लिनुपर्छ। हामीलाई लाग्थ्यो कि भारतभरिमा गोर्खाहरूको भारतीयता पहिचान लिएर जो आशंकाहरू थियो, यस विषयमा भारतीय गोर्खा परिसङ्घ लगायत भारतभरिका गोर्खा सङ्गठनहरूले काम गर्दै आएको कारणले पछिल्लो 10-15 सालमा हामीले यसलाई धेरै क्लियर गर्न सकेको थियौँ भन्ने हामीलाई आशा थियो। तर आलुवालिया साहबको स्टेटमेन्टले गर्दा र उहाँ आफै केवल एउटा सांसद मात्रै होइन तर एउटा मन्त्री भएर पनि यस्तो स्टेटमेन्ट दिँदा चाहिँ हाम्रो यो अभियान, भारतीय गोर्खाहरूको भारतीयतालाई स्थापित गर्ने अभियानमा एउटा धक्का परेको जस्तो हामीलाई लाग्छ र हामीलाई एकदमै ड्यामेजिङ स्टेटमेन्ट हो र यसैले गर्दा हामी यसलाई स्टेटमेन्टलाई पुरजोर हामी विरोध गर्छौँ, पूर्ण रीतिले हामीले यसलाई विरोध गर्न चाहन्छौँ, आफ्नो विरोध दर्ता गर्न चाहन्छौँ। साथै हामीलाई यो पनि लाग्छ कि आलुवालिया साहबको जो एज एमपी जो टेन्योर थियो, यो एकदमै एउटा फेल्ड टेन्योर थियो, एकदमै असफल टेन्योर थियो। उहाँले पहाडलाई केही जस्टिस गर्न सक्नु भएन र पहाडलाई केही दिनु पनि सक्नु भएन, मुद्दालाई पनि अगाडि बढाउन सक्नु भएन। र हामीलाई लाग्छ कि आफ्नो यो फेल्ड टेन्योरलाई त्यहाँबाट ध्यान डिस्ट्र्याक्ट गर्नुको लागि, त्यहाँबाट ध्यान बाँड्नुको लागि उहाँले यस्तो स्टेटमेन्ट दिएर आफ्नै कमीलाई, आफ्नै असफलतालाई ढाकछोप गर्ने उहाँले कोसिस गर्नुभएको। हामी उहाँलाई स्मरण गराउन चाहन्छौँ कि एज एमपी पनि उहाँले कुनै योगदान दिनु भएन, एज एमपी पनि उनको टेन्योर फेल्ड रह्यो र यो स्टेटमेन्ट त्यही माथि आउँदा चाहिँ उनको फेलियरमा अझै एउटा कलङ्क पनि अझै थपिएको छ र हामी उनको यस स्टेटमेन्टलाई पूर्ण रीतिले खण्डन गर्छौँ, विरोध गर्छौँ। र उनी मन्त्री हुनुको कारणले हामीलाई यो पनि आशंका छ कि कहीँ गभर्मेन्ट अफ इन्डियाको पनि यही स्ट्यान्ड त होइन, गभर्मेन्ट अफ इन्डियाले पनि कहीँ हामीलाई यही दृष्टिकोणले त हेर्दैन। र यसै कारण हामी गभर्मेन्ट अफ इन्डियाबाट पनि क्ल्यारिफिकेसन चाहन्छौँ कि आलुवालियाको स्टेटमेन्ट केवल आलुवालियाको पर्सनल स्टेटमेन्ट हो कि या पार्टीको र गभर्मेन्टको पनि स्ट्यान्ड हो, गभर्मेन्टको यस विषयमा के भनाइ छ, यो पनि हामी स्पष्ट जान्न चाहन्छौँ। र जबसम्म आलुवालिया साहबले आफ्नो यो स्टेटमेन्टलाई फिर्ता लिनुहुन्न, अनकन्डिसनल एपोलोजी दिनुहुन्न, हामीले उनलाई विरोध हर कदममा र हर फोरममा हामी गरि नै रहनेछौँ। आलुवालिया साहबले भन्नुभयो कि कतिजना यी मध्ये चाहिँ नेपालको नागरिक हुन् भनेर, उनले कसलाई सङ्केत गर्नु चाहनुभएको त्यो हामी त्यो पनि जान्न चाहन्छौँ। यो स्पष्ट उहाँले गर्नुपर्छ कि कसलाई चाहिँ उहाँले सङ्केत गर्नुभएको जब उनले भन्नुभयो कि नेपालको नागरिकहरू हुन्। र यस प्रकारको गैर जिम्मेदार बयानहरू चाहिँ उहाँले नदिउन्। यदि बयान दिनु नै भएको छ भने त्यो बयानको पुष्टि पनि उहाँले गरून् भन्ने हामी चाहन्छौँ।
बाई चान्स मिस्टर आलुवालिया फेरि इलेक्सन्स उठ्यो अरे र he gives any promisesहरू दियो अरे भने तपाईँहरू एज भागोपले will you now still support him?
See, he hasn't redeemed any of the promises that he stood for. त्यति मात्रै होइन, उहाँले केवल आफ्नो प्रमिसलाई रिडिम गर्नु भएन, त्यति मात्रै होइन, तर त्यही माथि उहाँले एउटा लाञ्छना पनि लगाउनु भयो। र जसरी मैले भने, उनको tenure as an MP, we assess it as a very failed tenure. We have assessed that his tenure has been an absolute failure, and therefore Mr. Ahluwalia as a candidate, I don't think is acceptable to anybody in the hills.
What about the BJP?
What about the BJP? Well, the BJP, we know that Ahluwalia represents the BJP. So when we look at Mr. Ahluwalia, we look at BJP as well. So we look at Ahluwalia, we look at BJP from the lens of Mr. Ahluwalia.
So it's very clear that you're not supporting the BJP.
No, it is not for us to support a party or not to, or to oppose a party. We go by what the party has promised us, and we go by how well they have delivered.
But given the track record of BJP last 10 years, because you are saying nothing has been fulfilled, so what is your stand?
No, as an organization, we cannot take a stand against a particular party. I may have an opinion in my personal capacity, but as the working president of a national organization, I cannot take a stand against a particular party. But I can definitely assess the output of a party in the past tenure, and I feel, as I've said, that Mr. Ahluwalia's tenure has been a failed tenure in every aspect, in every sense of the word. And through Mr. Ahluwalia, we also believe that BJP's tenure, therefore, also has been a failed tenure. That is where I limit myself to at the moment.